खेल्नु एक फेर।
बोरा ल्याउनु पर्ने रहेछ कि त्यहाँ अस्ति नयाँ बोरा थियो, दामी हुन्थ्यो।
हल्का हिउँ परिरहेको छ हिजो रात।
ओहो हो, ल ल ल ल ल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती।
Hello guys. Hello everyone. Welcome to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी घुम्न निस्किरहेको छौँ। हल्का हल्का हिउँ परिरहेको छ। हिजो रात झन् यस्तै पऱ्यो। हिउँ चाहिँ एकदम बाक्लो नै छ। यहाँ मेरो साथीहरू आइराख्नु भएको छ। आज चाहिँ हामी तिनजना मात्रै छौँ। मान्छेहरू चाहिँ यहाँ हिउँ खेल्नु, केटाकेटीहरूलाई यस्तै बोर्डमा राखेर चिप्लाउनुको लागि एकदम मान्छेहरू चाहिँ भिडभाड नै छ। हिउँ चाहिँ बाक्लो नै परेको छ। त्यो हिँड्ने बाटो बाटोमा चाहिँ हल्का सोरेको छ। र हामी चाहिँ यहाँ पार्कमा आउँदैछौँ। मान्छेहरू छ, पार्क ठुलो छ, त्यही भएर मान्छेहरू चाहिँ अलिक कम नै देखिन्छ। तर यता वरिपरि हेर्दाखेरि मान्छे चाहिँ देखिँदैछ। यहाँनिर चाहिँ केटाकेटीहरू यसरी अस्ति न हामी खेलेको यसरी खेल्ने हो रबिन सर, यस्तो फेरि खेल्ने हो त्यसरी। हिउँ परेर एकदम सेतै सेतै भएको छ। तर लास्ट इयरको जस्तो चाहिँ अलिक परेको छैन। लास्ट इयर चाहिँ अलिक बाक्लो परेको थियो भन्दा। भिडभाड यहाँ चाहिँ बढिरहेछ। अब रबिन सर, भिडभाड बढ्नुको रिजन पनि छ क्या तपाईँलाई? यहाँ भिडभाड बढ्नुको रिजन चाहिँ तपाईँ एकचोटि हेर्नुभयो भने सक्नुहुन्छ। आम्मा, यहाँ मात्रै होइन, ऊ पारी पारीसम्म पनि रहेछ क्या, वारपारी मान्छेहरू। अब हिउँ पऱ्यो भने हामी चाहिँ सुतेर बस्ने प्लान गरिरहेको थियौँ। म सुतेर बस्नुभन्दा एकचोटि जाउँ न त भनेर आएको। अब मान्छे चाहिँ यहाँ क्राउड यो देख्न सक्नुहुन्छ, ऊ पर परसम्म पनि छ। मैले चाहिँ यहाँ वरिपरि मात्रै देखाएँ। अब यति धेरै मान्छेहरूको भिड हुनुको रिजन चाहिँ here it is, Silipiti.
Trec prin copac?
यहाँ चाहिँ वरिपरि पर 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 परसम्म यस्तै ओह्रालो ल्यान्डस्केप छ। अनि मान्छेहरू चाहिँ यहाँ यसरी सिलिपिती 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 सिलिपिती। सानो बच्चादेखि लिएर ठुलो ठुलो बुढो मान्छेहरूसम्म चाहिँ यहाँ खेलिरहेको छ। रबिन सर, के छ, खेल्ने हो? पूर्ण दाई, अस्तिको जस्तै हान्ने हो कि एक फेर? अनि रबिन सर, हेर्नु मान्छे यहाँ कति छ। यता हेर्नु, यहाँ होइन, ऊ पारीसम्म हेर्नु, कहीँ खाली छैन। रबिन सर, कस्तो लाग्यो सरप्राइज? तल गाडी पेट्रोलिङमा कुदिरहेको रहेछ, तल गाडी चाहिँ। खेल्नु एक फेर।
बोरा ल्याउनु पर्ने रहेछ कि त्यहाँ अस्ति नयाँ बोरा थियो, दामी हुन्थ्यो।
चाक चाहिँ ढुट्टो हुन्छ। पुग्दैन, तल रोकिन्छ। रोकिन्छ, तर यस्तो खुट्टा यस्तो गरेपछि रोकिन्छ। मान्छेहरू यहाँ प्लास्टिक बोकेर त खेलिरहेको छ नि। हँ? पर्दैन। यो त आफूले घरबाट ल्याएको हो कि, यहाँ रेन्ट चाहिँ छैन अस्तिको जस्तो। यो चाहिँ आफूले लिएर आएको, उनीहरूले लिएर आयो न, यो प्लास्टिक रोकिन्छ तल गएर त।
उता हेर्नु ल, उता हेर्नु त कतिजना जानु लाग्छ, चारजना जानु लाग्छ। एक, दुई, तिन, चार।
यो एउटा छ भन्ने नाम मात्रै हो है प्लास्टिकको।
अँ।
जम्मै गटिरहेको
पर्सि यहाँ दामी हुन्छ, अब समरमा दामी हुन्छ। समरमा चाहिँ हरियाली हुन्छ यो जम्मा। अहिले त उजाड छ नि त रुखहरू, केही छैन नि त पातहरू। समरमा हरियाली दामी हुन्छ।
यो चाहिँ मेरो
यहाँ हेर्नु न, केटाकेटी मान्छे भयो त भन्नु, ठुलै मान्छेहरू खेलिरहेको छ कि। खेलौँ खेलौँ लाग्यो रविन सर, म नि खेलौँ खेलौँ लाग्यो। हो, केमा खेल्ने त?
केमा खेल्ने?
ल।
हेलो गाइज, हामी चाहिँ दावा सरको भ्लगमा छौँ। अहिले चाहिँ हामी यहाँ पार्कमा चाहिँ डुल्नु ल्याउनु भएको छ हाम्रो दावा सरले। एकदम राम्रो पार्क रहेछ। मान्छेहरू धेरै यहाँनिर चाहिँ घुम्नुको लागि, इन्जोय गर्नुको लागि चाहिँ, स्नोफलको मजा लिनुको लागि सबजना आउनु भएको रहेछ। अनि यहाँको भिडियोहरू हाम्रो दावा सरले हालिहाल्नुहुन्छ। स्टे ट्युन गाइज है, स्टे ट्युन। अनि
यहाँ मान्छेहरू चाहिँ यो यति बेला विन्टरको बेला चाहिँ, हिउँ परेको बेला चाहिँ यसरी क्या
यहाँ चाहिँ डेन्जर घुम्नु आउँदो रहेछ।
चिप्लिनुको लागि आउँछ क्या ओह्रालोमा। समरमा फेरि बेग्लै बेग्लै भएको हुन्छ। यो रुखहरूमा जम्मै पात पलाउँछ, दामी हुन्छ समरमा। समरमा फाल्टै, विन्टरमा फाल्टै। ल।
अब भालै जस्तो।
हस्कियो हस्की हस्कियो हस्की।
कौन है ये लोग? कहाँ से आते हैं ये?
भालु होइन। ल, हामी चाहिँ अब यता रोड हो, हुन चाहिँ सानो रोड हो, अहिले चाहिँ सबै हिउँ परेको छ यहाँनिर। अब अगाडि अगाडि जाँदैछौँ। यो पार्कको सबै कुना कुनामा धेरै बाक्लो नभए नि यहाँ पर चाहिँ मान्छेहरू धेरै छ, तर यो सबै पार्क एरियामा अलिअलि अलिअलि अलि मान्छे चाहिँ छ। तर रबिन सर, पोहोरको जस्तो यसपालि हिउँ परेन नि अलिक। पोहोर चाहिँ लाइक 3 दिन 3 दिन कन्टिन्यू परेको थियो क्या, 3 दिन कन्टिन्यू परेको थियो।
म चाहिँ अब फेरि यहाँ नयाँ हो एकदम होइन, म आएको भर्खर डेढ महिना जति भइरहेको छ। मेरो लागि फेरि सबै कुरा राम्रो राम्रो नयाँ होइन लागिरहेछ।
नयाँ।
शाबाश बेटा।
अर्को हाम्रो
रबिन सर आउनुभएको नयाँ हो यो स्नो पनि नयाँ भनौँ न, नेपालमा यस्तो साथ देखाएको थिएन।
नयाँ हो, नयाँ एकदम नयाँ। कहाँ नेपालमा त माथि जानु पऱ्यो नि त अब स्नो होइन, माथि माथि जानु पऱ्यो।
सोलुखुम्बुतिर होइन।
अब कहिले जानु अब, जाडो हुन्छ, जानु मन लाग्यो नि साधन हुँदैन होइन। त्यस्तो त्यस्तै हो एकदम।
यहाँ चाहिँ पोहोर चाहिँ 3 दिन परेको थियो, 3 दिनमा मेरो घोडा घोडा भनौँ न जति परेको थियो
दावा सरको घोडा घोडा परेको थियो
3 दिनमा। यसपालि चाहिँ त्यस्तो हिजो कति बेला बेलुका 10-11 बजी 10-11 बजी पऱ्यो।
बेलुका बेलुका अब पर्छ होला अहिले, अब हिजो डे वान होला नि त होइन।
अब आज यसपालिको लागि अब के भन्छ त्यो वेदर फोरकास्टमा चाहिँ आजसम्म मात्रै छ।
ए
अब यति नै होला सायद आज। अब अरू पछि पऱ्यो भने खै हेरौँ फेरि आइन्छ। आरी लिएर आउनु पर्ने रहेछ क्या हाम्रोतिर त्यो लुगा धुने आरी हो, ठ्याक्कै त्यस्तो छ नि, पलेटी मारेर बस्यो गयो। भन्दा यहाँ चाहिँ लास्टै रिस्की ठाउँ रहेछ, तैपनि यहाँ सिलीपेती खेल्नलाई यस्तो लाइन लागिरहेछ। रिस्की चाहिँ रिस्की छ, रिस्की चाहिँ यो डाँडाले गर्दाखेरि छ। हेरौँ गयो भने एक फेर। ल
ल है, यो कहाँ पुग्यो रहेछ।
रुकेर छ नि त।
त्यो रुख चाहिँ डेन्जरै छ है।
ल अहिले चाहिँ हामी यहाँ तल यो रोडमा आइसकेको छौँ। हिँडेर अब यो रोड ए वरिपरि यो पोखरी वरिपरि राउन्ड छ, त्यो राउन्डमा छ। ल यता पनि मान्छेहरू सिलपिटी खेलिरहेछन्। हामी चाहिँ अब यो रोडै रोड जान्छौँ। दाइ हुनुहुन्छ, रबिन सर आफ्नै तालमा भिडियो बनाइराख्नु भएको छ। अब चाहिँ हिउँ पर्न चाहिँ स्टप नै भयो, यस्तो परेको छैन, अब बन्द नै भयो। मान्छेहरू आफ्नै तालमा छ सबै, कुद्ने कुदिरहेछ, हामी जस्तै काम नभएनेहरू हिँडिरहेछ, सिलिपिटी खेल्ने खेलिरहेछ, सब आफ्नो आफ्नो तालमा छ। ल त्यहाँ फेरि पछाडि पछाडि पछाडि। हामी चाहिँ अहिले यो रुखहरूको वरिपरि बिचमा आएर छौँ। यहाँ चाहिँ अनि फोटो भिडियोहरू, यहाँ दाइहरूको फोटो भिडियो सेसन चल्दैछ। हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि यहाँ चाहिँ मान्छेहरू अलिक कम हिँडेको छ। यो चाहिँ अलिकति बाटोभन्दा अलिकति फरक पर्छ भन्दा नि मान्छेहरू हल्का हिँडेको छ, त्यही भएर अब हामी यहाँ फोटो भिडियो खिच्छौँ। अनि त्यस पछाडि हामी बाहिर निस्केर हामी अब घर पनि जानुपर्ने हुन्छ, बेलुका बेलुका हुन लाग्यो। ल यस्तो छ, ल हेर्नुहोस्, enjoy the snowfall of Romania.
ओहो हो, ल ल ल ल ल, यो दावा सर एकदम यहाँनिर
ल हाम्रो चाहिँ अब फोटो सेसन पनि सक्यो।
चक्लेट खान्छु म।
अब हाम्रो यहाँ हाम्रो रबिन सरले हामीलाई के के कुरा ल्याइदिनु भएको छ अरे, चिसो छ अरे। अब यस्तै चिसो मौसम भयो भने अब चिसो चाहिँ खानु छोड्नु न। अब हामीले झोला चाहिँ यहाँ चिसो हुन्छ भनेर एकदम यहाँ माथि राखेका छौँ। Let's see Rabin सरले हामीलाई के दिनुहुन्छ। रबिन सरको कोसेली है, अनबक्स गरेर ल कोक जिरो है त। Thank you Rabin sir. म सर हाम्रो उहाँ सरलाई, तपाईँको चाहिँ के छ?
यो दाजुलाई, यो पनि दावा सरलाई नि हो।
होइन यो भयो हुन्छ, अहिले गएर उता गएर खाम्ला न।
ल यति नै हो।
दाइ ब्याग त्यहाँ छ, खोइ आफूलाई चाहिँ नि यही खानुपर्छ त्यसो आधी आधी खोलिदिनु पनि नि त।
अर्को चाहिँ चार्जर। म त खाँदिनँ क्या चिसो।
त्यो उयो झन् लाएर मखलर झन् लाग्यो। ल हामीले चाहिँ 2026को स्नोफल पनि खेल्यौँ। यो चाहिँ अब थर्ड हो, अस्ति नै हो होइन। 2026 यो के हो, सेकेन्ड स्नोफल होइन त, सेकेन्ड स्नोफल खेल्यो। अब पर्छ पर्छ
अरे कहना क्या चाहते हो?
पर्छ पर्दैन थाहा छैन। अब चाहिँ हामी यहाँबाट निस्केर च्याट्टा लाएर घर जानेछौँ। चिसो पनि भयो, चिसो भयो भन्दा नि हिउँ खेल्नुको करामा, त्यहाँ अघि लड्नुको करामा ती जुत्ता यस्तै सबै छिर्यो।
औ फेरि
अब हामी बाटो लाग्छौँ घरतिर, घरतिर लाग्छौँ।
ए नाम लेख न मा
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तँलाई यार, म नाम लेख।
ल सर तपाईँको गर्लफ्रेन्डको नाम लेखेर पठाइदिनु न। सरलाई ठिक्कै याद आएछ गर्लफ्रेन्ड। सरले चाहिँ अब ट्याक्क गर्लफ्रेन्डको नाम लेखेर उहाँलाई पठाइदिनु भइसकेपछि गर्लफ्रेन्ड पनि है पुरा ह्याप्पी। ल के रहेछ त नाम, let's see. त्यो त नि हार्टब्रेक भइहाल्यो नि, त्यो चाहिँ नबनाउनु पर्थ्यो क्या। ल हाम्रो है
देखिन होला यार।
ठ्याक्कै देखिएको छ है। अब बुझ्नेले बुझिहाल्नुहुन्छ, यति भनिसकेपछि भन्दा धेरै नजाउँ होला है त। ल ल अब हामी
अलिक ठुलो बनाएर
ल उहाँलाई चित्त बुझेन फेरि एकचोटिले, फेरि अर्कोचोटि पनि लेख्नु हुँदैछ।
ल, ए, उहाँलाई चाहिँ अर्कै कुरा लेख्नुभएछ। ल, मम ड्याड, म चाहिँ एक्सपेक्टेसन अर्कै गरिरहेको थिएँ क्या। ल, ठिकै छ। हामी चाहिँ रोड छ, रोड निस्केर अब घरतिर लाग्छौँ है त। ल, bye bye to this area, bye bye.